आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको कार्यक्रम अलिकति फरक छ र विषयवस्तु पनि मैले अलिकति फरक किसिमले नै यहाँलाई जानकारी गराउन खोजिरहेको छु। आजको विषयमा के छ भने 7 वर्षसम्म जेल सजाय भोगेर त्यो सजाय चाहिँ निर्दोष हो भनेर सर्वोच्चले एक किसिमको कानुनै बनाएर चाहिँ उचित क्षतिपूर्तिको लागि माग गर्दै उहाँलाई एउटा आदेश दियो। जो व्यक्ति मसँग यहाँ हुनुहुन्छ उहाँ रामकुमार कार्की हुनुहुन्छ। उहाँको अहिले भनाइ कस्तो छ भने मैले 7 वर्ष जेल बस्दाखेरि मलाई जुन आरोप लगाएर 7 वर्ष म जेलमा बसेँ त्यो चाहिँ वास्तविक रूपमै अदालतले नै यो चाहिँ निर्दोष हो र यसले क्षतिपूर्ति पाउनुपर्छ भन्ने खालका कुराहरू आइसकेपछि यहाँ धेरैवटा प्रश्नहरू जन्मेका छन्। यिनै विषयमा मैले यहाँलाई केही कुराहरू जानकारी गराउन खोजेँ। दर्शकवृन्द, यही कुरालाई मैले आजको कार्यक्रममा अगाडि बढाउन खोजेँ। मैले यहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार सर, प्रणाम।
सर्वोच्चले चाहिँ कानुनै बनाएर चाहिँ एउटा उचित क्षतिपूर्तिको अवस्था ल्याइसकेपछि तपाईँले के गर्नुभयो भने असोज 1 गते मस्यौदा संसदमा पेश नभए संविधान सभाको दिन चाहिँ आत्मदाह गर्छु भनेर तपाईँले घोषणा गरिदिनु भयो।
पहिलो त्यही हो गरेँ सर, लेखेर गरेँ, लेखेर मात्रै गरिनँ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबैको जानकारीको लागि प्रधान न्यायाधीशज्यू तथा सामान्य प्रधान न्यायाधीशज्यू तथा मान्य न्यायाधीशज्यूहरू सबैलाई कोट गरेरै अनि सङ्घीय संसद सचिवालयमा सामान्य सभामुखसहित सबै मान्य सदस्यज्यूहरूलाई कोट गरेरै मैले अदालतले दुई दुई पटक म एकजनाको एउटै विषयको दुईवटा रिटमा दुई दुई पटक नै जारी भएको निर्देशनात्मक आदेश जो नजिर भएर 10,593 नम्बरमा नजिर भएर बसेको छ, त्यो कार्यान्वयन गराउन पटक पटक सिंहदरबार धाउँदा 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 फैसला कार्यान्वयन र सिंहदरबार फैसला कार्यान्वयन निर्देशनालय र गृह मन्त्रालय प्रधानमन्त्री कार्यालय धाउँदा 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 आज जित भएर अनि त्यस पछाडि अब किनभने एउटा नागरिकको हकमा मौलिक हक बहालीको लागि जुन आदेश भएको छ त्यो पनि कार्यान्वयन हुँदैन भने यो संविधानले जनताको हकमा के चाहिँ दिन्छ त, होइन र सर?
होइन, यहाँले जुन शब्द प्रयोग गर्नुभयो यसले यो त एकदम जटिल शब्द हो नि त, होइन र?
हो नि सर,
तपाईँको पछाडि पनि त बच्चाहरू छन्, बालबच्चा छन्, श्रीमती हुनुहुन्छ, होइन, घर परिवार छन्, यिनीहरूलाई पनि त त्यो कुराले असर गर्छ नि, होइन र?
छन् सर। मेरो परिवार मसँग बेखुसी छैन सर। मलाई चिन्ने आफन्त इष्टमित्रहरू पनि यो निर्णय देखेर उहाँहरू चाहिँ के हुन्छ भनेर कौतूहल चाहिँ उहाँहरूमा छ, अब के हुन्छ त निकास, तर मैले गरेको निर्णय गलत छ है भनेर आजसम्म एकदम टपिकल रूपमा जसले जसले सुने, फेसबुकमा हेरेर जसले थाहा पाए, ए भाइ मर्नुहुन्न है, मरेपछि त सिद्धि गर्ने, बाँच्नको लागि गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर यसको रिजल्ट के हुन्छ भनेर कौतूहलता चाहिँ मेरो शुभचिन्तक नजिकका आफन्तहरू परिवारसँग छ। यसको अर्थ यो होइन नि सर, म यदि आत्मदाह गरेर सिद्धिनकै लागि चुनौती दिएरै धम्की दिएरै गरे भएदेखि म त्यो 3 गते मैले जुन प्रेषित गरेँ, 4 गतेको हुलाकबाट पठाएँ, त्योभन्दा अगाडि नै मैले चाहिँ यो सुसाइड नोट लेख्थेँ, चिठी पोस्ट गरिदिन्थेँ अनि आगो लाउँथेँ। अनि 5 गते मुचुल्का सकिन्थ्यो, 6 गतेबाट हल्ला।
तपाईँले कसलाई पठाउनु भयो चिठी, कसलाई पठाउनु भयो?
प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू तथा सबै मान्य सदस्यज्यूहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सामान्य प्रधान न्यायाधीशज्यू तथा सबै मान्य न्यायाधीशज्यूहरू, सर्वोच्च अदालत, सामान्य सभामुखज्यू तथा सबै मान्य सदस्यज्यूहरू, सङ्घीय संसद सचिवालय, सामान्य प्रमुख आयुक्तज्यू तथा सबै आयुक्तज्यूहरू, राष्ट्रिय मानवाधिकार आयोग, अनि अब मेरो त अभिभावक भने पनि क्षेत्रीय प्रतिनिधि भने पनि मेरो मुद्दालाई बोकेर सरकारसँग पुर्याउने, सरकारमा गएर टेबल ठटाइदिने, यसमा हक यसलाई हक दिनुपर्छ भन्ने दायित्व त मेरो चाहिँ निर्वाचित प्रतिनिधिको हो। जो भए पनि जुनसुकै पार्टीको भए पनि हामीले भोट हालेर जिताइसकेपछि उहाँ त सबै नागरिकको अभिभावक हो नि त, उहाँले पनि दायित्व निभाउनुहुन्छ भनेर राजेन्द्र कुमार केसी, काठमाडौँ क्षेत्र नम्बर 10 का निर्वाचित प्रतिनिधि, उहाँलाई पनि दिएँ। अब त्यति गर्दाखेरि पनि सुनवाई भएन भने अब सुन्ने कसले त सर? मैले अदालतको आदेश कार्यान्वयन गराइ पाऊँ भनेको छु, मैले विधिवत रूपमा दर्ता गराएको मेरो निवेदन सुनवाई गरी पाऊँ भनेको छु, यही दुईवटा माग राखेको छु। यसको लागि मैले पत्र पठाएर निवेदन दर्ता गराएर राखेको होइन नि सर, सयौँ पटक टेबलमा धाएरै हजुर यो गरिदिनुहोस् न गरिदिनुहोस् न भनेर गेडादेखि के गोडादेखि केसम्म मल्ने कामहरू मैले गरेको छु, उहाँहरूलाई रिक्वेस्ट गरेको छु। अहिले पनि मैले पास माग्दा मलाई पास दिनुहुन्छ, पास दिइसकेपछि उसलाई उता फालिदिने, उसले उता फालिदिने, उसले उता फालिदिने गरेर मेरो मागलाई सम्मानित सर्वोच्च अदालतको आदेश समेतलाई लावारिस बनाउने प्रयत्न चाहिँ कार्यान्वयन गर्ने आधिकारिक निकाय विपक्षी भनौँ, मैले जुन आदेश गर्दा विपक्षी बनाएँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय, उहाँहरूले चाहिँ यो आदेश त तुहाउनुपर्छ, यसलाई किन दिने भन्ने किसिमको एक किसिमको अप्रत्यक्ष रूपमा पूर्वाग्रही पद्धति उहाँहरूले जुन व्यवहार चाहिँ प्रस्तुत गर्नुभयो। अब सर संसदले सुन्दैन, अदालतले न्याय त दिन्छ, दिएकै होला, तर आदेशै जारी गरिदिएपछि न्याय दिएकै भन्नु पर्यो यो क्षतिपूर्तिको हकमा। तर जुन मुद्दामा मलाई सफाइ दिए पनि त्यहाँ त अर्ध न्याय छ, मृत न्याय छ सर। म अहिले कुरा अगाडि बढाउँला। अनि त्यसैलाई कार्यान्वयन गर भनेर सरकारमा पठाउँदाखेरि हिजो हामीले फसाएको मान्छे फसाएको हो, त्यो त मिसिलले भन्छ, मैले बोल्नु पर्दैन, आदेशले पनि त भनेकै छ होइन। फसाएको मान्छेलाई आज हामीले किन क्षतिपूर्ति दिने, यसलाई त सिद्ध्याउन खोजेको मान्छे सिद्ध्याइदिनुपर्छ भन्ने गलत भावना म उप राखेको कारणले अब सुनवाई गर्ने निकाय छैन भने के गर्ने त? बाँच्नु र मर्नुको कुनै अर्थै छैन। जबकि यत्रो 17,000 जनताहरूको बलिदानीबाट आएको शहीदको रगतमा सिन्चिएको संविधान, त्यसले चाहिँ मेरो हकको मौलिक हक मलाई प्रत्याभूति दिन सकेन, मेरो बालबच्चाको भविष्य सुनिश्चित गर्ने आधार दिन सकेन। हिजो होला कसैको कुनै षड्यन्त्रमा बसेर, कसैको कुनै प्रलोभनमा फसेर सरोकारवालाहरूले गल्ती गरे नि त, आजका सरोकारवालाहरूसँग त त्यो सम्बन्ध पक्कै नहुनुपर्ने हो, उहाँहरूले त बुझ्नुपर्ने हो नि त।
के भएर तपाईँ 7 वर्ष बस्नु पर्यो? के आरोप लाग्यो? किन 7 वर्ष राख्नु पर्यो तपाईँलाई?
अब
होइन, एउटा तपाईँ 7 वर्ष जेल जानुपर्ने कारण के थियो? किन कुन विषयमा तपाईँलाई जेल हालियो? कसरी सुरुको पाटो बताइदिनु न, कसरी चाहिँ तपाईँ कारागार जानु पर्यो?
सर यसलाई म अलिकति समय लिन्छु है। देव शमशेरको भनाइ छ नि, दुश्मनको अनुहार हेर्नु पर्यो, दाजुभाइको अनुहार हेर्नु भनेर उहाँले भन्नुभएको छ नि। पाइले पछि यसलाई चाहिँ रिसिभी राखेर यसलाई सिद्ध्याउनुपर्छ भन्ने भावना राख्ने कि परिवारभित्र हुन्छ कि छरछिमेकमा हुन्छ सर। टाढाको मान्छेहरूसँग भयो भने एकपल्ट हुन्छ, वारपार हुन्छ, त्योसँग लम्बे रहँदैन।
अनि तपाईँले अहिले जुन भन्नुभयो नि राज्य नै लागेको छ मलाई सक्नलाई भन्ने खालको कुरा गर्नुभयो नि, अब तपाईँ राज्य नै लाग्नुपर्ने, तपाईँ के चाहिँ काम गर्नुहुन्थ्यो जसले गर्दा चाहिँ तपाईँले चाहिँ तपाईँलाई यो आरोप लगाएर चाहिँ तपाईँ 7 वर्ष जेल जानु पर्यो?
राज्यले हो नि सर, यथार्थ होइन। प्रश्न यही छ सर, म सत्य बोल्छु। अब मेरो छिमेकी गुठियार भन्छ नि सर, मर्दा पर्दा दाउरा बोकेर जानुपर्ने अनि तपाईँको सिधा लगेर दिनुपर्ने, पैसा उठाएर क्रिया उतार्नलाई चलाउने चाहिँ सिस्टम हाम्रो गुठी भन्ने हुन्छ नि सर होइन। हाम्रो वडा, हाम्रो टोलको एउटा गुठीको गुठियार सदस्य ऊ पनि हो, म पनि हो, एउटै गुठीका हामी हौँ। अनि बाटो कटेर जाँदाखेरि पहिला उसको घर आउँछ, त्यसपछि दोस्रो घर मेरो आउँथ्यो। घरको डिस्टेन्स चाहिँ लगभग 200 मिटरको वरपर छ। एउटै छिमेकको मान्छे, मेरो बुवासँग उसको बुवाको अलि राम्रो सम्बन्ध थिएन एक। दोस्रो के थियो भने अब हामी बिस्तारै मेहनत गरेर बलबुताले माथि स्तर बढाएको मान्छे, आफ्नो कमाइ मेहनत पहुँचबाट, उनीहरू चाहिँ हामीभन्दा अलिकति हुने खाने थिए सर। जब मैले कमाउन थालेँ, मेरो परिवारको स्ट्याटस सर्लक्क माथि उठेपछि अब काठे प्रवृत्ति त हो नि, हजुरहरू देख्नुहुन्छ नि।
के बिजनेस गर्नुहुन्छ तपाईँ?
पहिला म टिचिङ लाइनबाट प्रोफेसन सुरु गरे हो। मैले 5 वर्ष टिचिङ गरेपछि होटल ट्रेनिङ गरेँ।
टिचिङमा त्यस्तो पैसा हुँदो रहेछ जुन चाहिँ
मैले भन्दैछु त पैसा कहाँ थियो म भन्छु नि त सर। जब म विदेश गएँ सेल्समा सर, म गएको 2000मा, सन् 2000मा म विदेश गएको। त्यतिखेर मेरो स्यालेरी 3650 दिराम हुन्थ्यो अबुधाबीमा, जबकि त्यतिखेर सुन एक तोला बराबर 300 दिराम थियो। अनि हामी नेपालीहरू खुलेर बोल्नुपर्ने, हाँस्नुपर्ने, हाम्रो खुलेर बोल्ने बोलीले गर्दाखेरि कस्टमरहरू सबैले चेन्ज पैसा किप it भनेर छोडिदिन्थ्यो सर। त्यो पैसा चाहिँ स्यालेरीभन्दा बेसी हुन्थ्यो हरेक महिना। म अबुधाबी पुग्दाखेरि युएभरिमा हार्डली 350-400 थिएन सर।
तपाईँले के गर्नु, त्यो पैसा ब्याङ्कबाट हाल्नुहुन्थ्यो कि तपाईँले के गर्नु
त्यतिखेर ब्याङ्किङ सिस्टमै थिएन, हुन्डी चल्थ्यो, हुन्डीबाट पठाउँथेँ।
हुन्छ?
अनि यो साल नेपालीमा त थाहा भएन, इस्वी सम्मतमा 2000 हो।
कति सालको कुरा हो यो? अब त्यस पछाडि तपाईँले कमाउँदै जानुभयो अलिअलि, तपाईँसँग आर्थिक रूपमा अगाडि बढे।
कमाउँदै गएँ।
मैले अलिकति यसलाई अलिकति फास्ट रूपमा ल्याइदिनु न, अलिकति छोटो मिठोमा ल्याइदिनु न यसलाई।
त्यसरी कमाइको एउटा रेसियो होला, यो मनमा पाकेको तिलजौ होला है सर, मेरो शङ्काको मात्रै कुरा। कमाउनु त जसले पनि कमाउनु पाउँछ आफ्नो बलबुत्ताले, क्षमताले होइन सर। आइसकेपछि अब मेरो थोत्रो घरमा नयाँ छानो लाग्यो, मेरो भाइ बहिनीहरू बुवा आमाहरू अलिकति स्तरीय भएर हिँड्न खान थाले, लाउन खान थाले। अनि खेतबारीमा काम गर्नु पनि ज्याला मजदुरी अरूलाई गराउन थाले। पहिला आफै गर्ने मान्छेहरू पचेन उनीहरूलाई, क्या उनीहरूको त एज it is यस्तै थियो।
भनेपछि तपाईँको आरोप छिमेकीसँग छ होइन?
एकैछिन छिमेकी नै त्यही त, जो नामै भन्छु म, नाम त बोल्नै पऱ्यो होइन, राजु खत्री हो उसको नाम। अनि ऊ चाहिँ गाउँमा हेर्दा सामान्य देखे पनि पहुँचवाला र पेसेवर
तपाईँले उहाँलाई आरोप लाउनु भयो होइन, जस्तो उहाँको कारणले चाहिँ म यो सबै अहिले जेलसम्म जानु परेको कारण चाहिँ उहाँ हो भन्न खोजेको तपाईँले?
हो हो नै। त्यस्तो भयो। अब तपाईँको मेरो भाइहरू जग्गाको सानोतिनो जग्गा आयो भने किनबेच आफै गर्ने, अलिक ठुलो भोल्युममा आयो भने
विषयवस्तु यही हो, जस्तो छिमेकीको कारणले तपाईँ जेल जानु पर्यो, जेल जाँदाखेरि चाहिँ एक किसिमले 7 वर्ष बस्नु पर्यो भन्ने कुरा विषयवस्तु यही हो।
म रिसिभ यस होइन सर, यो यसलाई मैले स्पष्ट पार्नै पर्छ। मेरो भाइहरूले काम गरेको जग्गामा जब पूर्जा बनाएर अपुताली जग्गा, मैले अघि तपाईँलाई भने अपुताली जग्गामा चाहिँ हकवालालाई यो अपुताली जग्गा हो, पूर्जा बनाएर ल्याउन सक्यौ भने रोपनीको 5 लाखको दरले तैँले हामीलाई दिनुपर्छ, अहिलेको चलन चल्ती यही हो यहाँको। होइन पूर्जा बनाउन सकिएन भनेदेखि त्यो बैनाको रकम हामीलाई फिर्ता गर्नु पर्दैन भन्ने शर्तमा 5 लाख रुपियाँ त्यतिखेर एक रोपनी जग्गा बराबरको पैसा बैना गरेर छन् मेरो भाइहरूले है सर। मलाई नै सत्य तथ्य घटना भइसकेपछि थाहा भयो। किन भन्नुहुन्छ भने घटना मलाई फसाउँदा नक्कली घटना घटाएको, कृत्रिम घटना घटाएको ठाउँ दक्षिणकाली 1 नम्बर हो। मेरो बसाइ चाहिँ अहिले किर्तिपुर 6 नम्बरमा छ, जुन चाहिँ पुरानो घर र नयाँ घर भनौँ न, लोकेसन 2.5 किलोमिटरको फरक पर्छ सर। म किर्तिपुर 6 नम्बरमा बस्ने, मेरो भाइहरू चाहिँ दक्षिणकाली 1 नम्बरमा बस्ने, अनि उनीहरू उतैबाट कारोबार गर्ने, चाडबाड यताउता दाजुभाइ चाहियो भने बोलाएर भेटघाट गर्ने हुन्छ। हाम्रो चाहिँ एक किसिमले त्यतिखेर अंशबन्डा नभए पनि परिवार छुट्टेकै जस्तो अवस्था थियो। म मेरो बालबच्चा बोकेर चौबारपट्टि बस्थेँ, उनीहरू दक्षिणकालीपट्टि बस्थे। अनि भाइहरूले यी सबै कारोबारहरू अगाडि बढाइसकेपछि त्यो पूर्जा निकाल्ने क्रममा 3 वर्ष लागेछ सर। 3 वर्ष लाग्दाखेरि जग्गाको चलखेल वात्तै बढेको अवस्था थियो त्यो। यो 65 सालको कुरा हो। यिनीहरूले 62बाट सुरु गरेर 65मा पूर्जा निकालेछन्। अनि त्यो जग्गा पूर्जा बनेर आइसकेपछि अब जग्गा धनी त लाल पूर्जा अब त हकवालाको भए पनि जग्गाको काम गरेर स्वामित्व बैना गरेर लिएको त भाइहरू हो नि त। अनि भाइहरूलाई प्रति आना 2 लाख रुपियाँ दिन अर्को ग्राहक आएछ। आइसकेपछि त्यो टाइममा कता के क्राइम गरेर भूमिगत भएको राजु खत्री ठ्याक्कै गाउँमा निस्क्यो। अनि मेरो भाइलाई बोलाउँदा श्याम भन्छन्, उसको नाम अभिजित कार्की हो। उसलाई श्याम तैँले 5 लाख लगानी गरेर छस्, तँलाई 5 लाख नाफा, 10 लाख लिई यो जग्गा मलाई फिर्ता गरिदिए भनेछ। अब हजुर नै भन्नुहोस्, जुन जग्गाको 3.25 करोड आउँछ, 2.5 करोडभन्दा बेसी प्रफिट हुन्छ, पूर्जा आइसक्यो बेच्ने र
भनेपछि यहाँ त जग्गा किनबेचको विषयमा बिचको कमिसनका कुराहरू
विषयमा होइन, कमिसनको कुरै भएन नि सर। अब काम गर्ने भाइहरू, जग्गा पूर्जा बनाएर ल्याउने भाइहरू, हकवालालाई चित्त बुझाएर बैना गरेर पैसा दिने भाइहरू, अनि तयार भएर आइसकेपछि ग्राहक सुद्धा आइसकेको अवस्थामा जग्गै उसलाई चाहियो, 2.5 करोड जति नाफा हुने
जस यहाँ त कसो देखियो त? यहाँ त जग्गा त भाइको नाममा त थिएन नि त, जग्गा त अर्कोको नाममा थियो।
लिखित त थियो नि त, उस एग्रिमेन्ट त थियो।
यसरी काम गरे बापतको चाहिँ पछि यति दिने भन्ने कुरा लिखित थियो।
उसलाई अब त्यो 10 रोपनी जग्गाको 50 लाख रुपियाँ उसलाई दिने, आएको पैसा नाफ प्रफिट भाइहरू खाने।
भनेपछि त्यहाँ मुटुमा हात राखेर एउटा मैले एउटा माटो सम्झेर मलाई बताइदिनु, त्यहाँ पनि त केही त बदमासी रहेछ नि त होइन? त्यो पाटोमा पनि अहिले तपाईँले बोलिरहँदाखेरि जग्गाको कुरामा पनि 3 वर्ष लाग्यो भन्ने खालको कुरा आयो नि त।
के कुरा कस्तो बदमासी त्यो भाइहरूले 5 लाख रुपियाँ जुवा खेलेर आयो भने काम गर्ने, जग्गा 5 लाख रुपियाँ चलन चल्तीकै पैसा हो त्यो बैना गर्दाको, त्यो दिने। अनि आएन भने त्यो 5 लाख रुपियाँ त्यो हकवालाहरूले फिर्ता गर्नु नपर्ने शर्तमा 5 लाख रुपियाँ लगानी गरेर 5 लाख रुपियाँको जुवा खेलेर त्यो जग्गा दर्ताको प्रक्रियामा उनीहरू दौडेछन् आफै वारिसनामा लिएर। जग्गा पूर्जा बनेर आउँदा 3 वर्ष लाग्यो।
त्यतिखेर पूजा बनेको थिएन, पूजा बनाउनलाई एक
पूर्जा श्रेष्ठ मात्रै छ, कागज पनि मालपोतमा कता कुहिरहेछ थाहा छैन, उनीहरूले खेती गरेर खाइरहेछन्, हकवाला हुन्। त्यहाँ पनि दुई भाइ थिए हकवाला, दुई भाइको छ विवाद चाहिँ जग्गाबाटै सुरु भएछ।
विषयवस्तु यही हो, जग्गा नै हो। त्यस पछाडि तपाईँलाई दोष चाहिँ कसरी लगाइयो त?
अनि तपाईँको त्यो जग्गा उनीहरूले त्यत्तिकै लिएन नि सर, भाइहरूलाई गएर लिएन नि, गुन्डाहरू लगाएर जग्गा धनी जो हकवाला छ उसको कन्सेप्टमा पिस्तोल राखेर, कुलेश्वरका गुन्डाहरू लगेर पिस्तोल राखेर, ए श्याम मैले यसलाई तँलाई जग्गा दिन सकिनँ, मेरो परिवार सिद्ध्याउने भयो यसले, म जे भए पनि परिवार जोगाउनु पर्छ।
यो त तपाईँले आरोप लागेको पनि हुनसक्छ नि भन्ने प्रसङ्ग राखेको।
म होइन, त्यो त तपाईँलाई म भन्दैछु त पुलिस केसै भएको छ त, अपराध महाशाखाले समातेर घिसारेर लिएर आएर मुद्दै चलाएको छ त त्यसमा। सोमेन्द्र सिंह राठौरको टोलीले समातेर ल्याएर मुद्दै चलाएको छ। त्यो गरिसकेपछि अनि उसले जग्गा धनीले जग्गा मेरो भाइहरूलाई दिन्न भनिसकेपछि अब कुरा गर्नु पऱ्यो नि त। कुरा गर्न आउँदा कुलेश्वर बोलायो, कुलेश्वर बोलाएपछि नयाँ बस्तीबाट उठाएर मेट्रो कोलोनी लगेर किडन्याप गरेर लग्यो सर मेरो भाइहरूलाई, मेरो भाइलाई कान्छोलाई, राजु खत्रीको टोलीले।
कसलाई कसले किडन्याप गर्यो? यो कुरा चाहिँ पुलिसमा दर्ता भएन।
त्यही त। अनि त्यहाँबाट त्यो किडन्याप गरेको ठाउँबाट उम्केपछि पुलिसमा फोन गर्यो।
अपराध महाशाखामा हनुमान ढोकामा त्यतिखेर सोमेन्द्र सिंह राठौरको टोली इमिडिएट एक्सनमा गएर त्यहाँबाट जसमन गुरुङ लगायतका मान्छेहरूलाई समातेर लिएर आयो सर। लिएर आइसकेपछि भाइहरूलाई जाहेरी दिन लगाएर अपहरण मुद्दा दर्ता भयो। अब उनीहरूको विरुद्ध अपहरण मुद्दा चल्यो नि त। अब यसलाई प्यारलल के गर्ने भन्दा ऊ त फरार, जसमनलाई समातेको थियो सर। मुद्दा गुन्डाहरूको खिलाफमा आवाज ननिकाल्नु होला सर कसैले पनि। म यही इन्टरभ्यू मार्फत भन्छु, सुनवाई गर्ने कोही हुँदैन सर, कोही पनि हुँदैन। केन्द्रीय लेभलबाट दबाब आएर परिवार सिद्ध्याउने धम्की दिएर तपाईँको बयान फेरेर जसमनलाई बाहिर निकालिदिनु पर्यो हामीले।
तपाईँको विषयमा गइरहेछु म।
म आइरहेको छु, इस्यु नै यहीँबाट सुरु भयो, मसँग त व्यक्तिगत केही पनि थिएन सर। त्यस पछाडि तपाईँको मुद्दाको प्यारलल मुद्दा बनाउनु पऱ्यो भने त्यही भाइहरूलाई मलाई सुद्धै सिद्ध्याउनु पऱ्यो। उसले त सडकमा हेलमेट ठोकेरै पछारेरै तेरो परिवार मेरो घर खेत सकिन्, तेरो परिवार सिद्ध्याउँछु भनेर सार्वजनिक उद्घोष गरेरै यो प्रक्रियाहरू अगाडि बढाएको हो। अनि तपाईँको त्यसपछि मेरो घरबाट पुरानो घरमा भाइ कान्छो भाइ जाँदाखेरि बाटोमा ल आएको छ भन्ने थाहा पाएपछि उसको घर भएर मेरो घर जानुपर्छ भने नि सर 200 मिटर होइन। अनि त्यहाँ गुण राखेर रडले मोटरसाइकलमा गएको थिएँ, मोटरसाइकल ढुट्टो पारेर भाइलाई पनि हानेर भाइको यसरी छेक्दाखेरि यो हातमा हड्डी अहिले पनि भित्रै छ त्यो, यसरी फुटेर। अनि पुलिस मैले दाइ यसरी राजुले कुट्यो भनेर मलाई फोन गर्यो। फोन गरिसकेपछि मैले 100मा फोन गरेर पुलिस बोलाएँ। म त यता चौहारबाट जानुपर्ने, मेरो पछि पछि पुलिस आयो। हामी त्यो घटना घटेको लगभग लगभग 500 मिटर तल खरे बजार भन्ने चोकमा पुग्दाखेरि भाइहरू माथिबाट आउँदै थियो, पुलिस पनि त्यहीँ जम्मा भयो। त्यहाँ पुलिसले छोडिदिनुहोस्, अब साँझ पर्नलाई साँझ परिसक्यो, रात परिसक्यो, भोलि कुरा गरौँला भनेर उसलाई पन्छाउने अवस्था रह्यो। मैले नै भने घटना अहिले घटेको छ, चोट छ, रगत बगिरहेछ, अनि घटना घटाएर बाटो हिँड्दाखेरि बाटो ढुकेर कुट्ने मान्छे घरमै छ, भोलि त फरार भयो भने कहाँ गएर खोज्ने सर, अहिले जानुपर्छ भनेर जबरजस्ती गरेर मैले नै पुलिस लिएर राजु खत्रीको घरमा गएँ। राजु खत्रीलाई समातेर उसको भाइलाई, त्यहाँ घटनामा संलग्न उसको भाइ अनि अर्को त्यसकै बडीगार्ड केटा एउटालाई समातेर चौकी ल्याएर उसको 3 जना भयो, हामी जाहेरवालाको तर्फबाट 3 जना। तर चौकी पुगेपछि के भयो सर थाहा छ? उल्टो उसको छोरी अपहरण गर्न आयो भनेर झुट्टा जाहेरी बोकेर हामी तिनैजनालाई चौकीमा थुनिदियो, उसलाई छोडिदियो, हामीलाई थुनिदियो चौकी, कालीमाटी चौकीले। अनि मेरो साथी एकजना यो ललितपुर जिल्लामा मजदुर सङ्गठनमा काम गर्ने साथीले आएर हामी तिनैजनाको जमानी बस्छु भनेको पुलिसले दिएन, मलाई चाहिँ उहाँले छुटाउनु भयो, मेरो उप मुद्दा रहेन। यो चाहिँ तपाईँको अब तपाईँको त्यसरी आयो। त्यस पछाडि तपाईँको मेरो भाइहरूसँग म जोडिएपछि रिसिभमा उनीहरू मुछे नि त होइन, भाइहरूसँग जोडिनु पुग्यो नि त, भाइहरूले किडन्याप गरिसकेको घटनापछि। अनि तपाईँको भाइहरू उप अपहरण मुद्दा चलायो उसले, छोरी अपहरण गर्न आयो भनेर पुलिसले चलायो जबरजस्ती। अनि भाइहरू 9 महिना बसेर जिल्ला अदालतबाट सफाइ पाए सर, भाइहरू उम्के। अनि तपाईँको भाइको पेसीको दिन, अब म तपाईँको टु the point आउँछु है सर। भाइहरूलाई त्यो मुद्दामा अदालतमा पेस गर्ने दिन अभिभावकको हैसियतमा म अदालतमा उपस्थित थिएँ। मसँग अर्को एकजना साथी छन्जेल मलाई कसैले केही पनि भनेन, म फ्री थिएँ। अनि त्यो साथीले खाना खाएको थिएन, 11:30 11:45को टाइम भएको छ। भित्र ड्युटीमा भएका पुलिसहरू अहिले जहाँ फैसला कार्यान्वयन निर्देशनालय छ त्यसैको भित्र म थिएँ। पुलिसहरू सबै हतार हतार गुटुङटुङ बाहिर निस्के। बाहिर निस्केपछि बाहिर के भएछ भनेर म नि हेर्न भनेर त्यो पुलिसको पछि पछि बिस्तारै आउँदाखेरि 30-35 जना गुन्डाको टोली मेन गेटबाट भित्र गुटुङटुङ आएर बक्कुमार मलाई हिर्कायो नि त सर, बक्कुमार हिर्कायो हाने अदालत परिसरभित्र। तपाईँ सोच्न सक्नुहुन्छ, काठमाडौँ जिल्ला अदालत परिसर जस्तो ठाउँमा दिउँसो मध्य दिनमा सबै इजलासहरू चलिरहेको अवस्थामा मैले सर त्यहाँ 10 देखि 15 मिनटको समय होला मैले कुटाइ खाएको छु। मैले यति छेकेर यसरी बसेको, यहाँबाट यसरी हान्दाखेरि चस्मा, यस्तै चस्मा थियो, फुटेर यहाँ छिर्यो, यहाँबाट रगत बग्यो, सबै कपडाहरू सबै रगतमै भयो। अनि मसँग भएको मोबाइलबाट मैले सेल्फी खिचेँ, N70 थियो मसँग त्यतिखेर, N70 mobile भर्खर आएको थियो, त्यसबाट सेल्फीबाट फोटो खिचेँ। अनि त्यहाँ एकजना वकिल त्यही बेलामा देखेको, पछि एकपल्ट भेटेँ उहाँलाई, उहाँले पनि फोटो खिच्नु भएको रहेछ मलाई कुट्दै गरेको। म तपाईँलाई फोटो धुलाएर दिन्छु भन्नुभयो। पछि त्यही भाइहरूको बहसको क्रममा म त्यहाँ अदालत जाँदाखेरि म तपाईँलाई दिन सक्दिनँ, मेरो ज्यान खतरामा हुन्छ भनेर उहाँले मलाई दिनु भएन। मैले यही मोबाइलमा, आफ्नो मोबाइलमा खिचेको फोटो धुलाएर मैले कुटेको।
अदालतभित्र तपाईँलाई कुटेको भन्ने खालको कुरा त सुन्नु न, जस्तो कुटेको भन्ने कुराको प्रमाण त अदालतमै पनि सिसी क्यामेरा होला।
अब यहाँ तपाईँको के भयो भने त्यतिखेर सिसिटिभी थिएन नि सर नेपालमा, नेपालमा सीसीटीभी थिएन त्यतिखेर, त्यो घटना पछि आएको हो सीसीटीभी। मैले पुलिसमा कुरा खाएपछि त कुटपिट मुद्दा, ज्यान मार्ने उद्योग मुद्दा लगायतको कुन चल्ने हो त्यो पुलिसले यकिन गर्नु पर्थ्यो नि त। म पुलिसमा जान सकिनँ, मेरो निवेदन लिने अवस्था थिएन, किनभने भाइलाई कुटिसकेको अवस्थामा हामीले पुलिस बोलाउँदा, 100मा फोन गरेर पुलिस बोलाउँदा चौकी लाने हामी, मुद्दा बोक्ने हामी परेको थियौँ नि त्यो सर। अनि मैले त्यो घटनामा मेरो वकिलले पनि अदालतको अवहेलना मुद्दा दिउँ भन्नुभयो। मलाई त्यतिखेर कानुनको क पनि थाहा थिएन सर। अनि हुन्छ भनेर अदालतको अवहेलना मुद्दा दर्ता गराएँ, जुन चाहिँ सभा फौनम विविध 14 को रूपमा अदालतको अवहेलना मुद्दा उसको राजु खत्री लगायतको उसको टोली विरुद्ध दर्ता भयो सर। त्यो किन दर्ता भयो भने मैले कुटाइ खाएको सत्य थियो, अनि न्यायाधीशहरू लगायत सबै सेवाग्राहीहरू, त्यहाँ उपस्थित वकिलहरू सबै हजुरको रमिति साक्षी थिए, त्यहाँ सबैले देखाएको छ अदालतभित्र भएको घटना। मैले अदालत परिसरभित्र कुटाइ खाएँ, इजलासलाई सबै न्यायाधीशहरू इजलास छोडेर बारगलीदेखि तल इजलास बाहिरसम्म आएर 1 मिनट मात्रै होइन नि सर, बाङबुङ हानेर भागे होइन नि, 10 मिनटभन्दा बेसी मलाई आक्रमण कन्टिन्यू भएको छ। म त मरेँ होला सिद्धे होला भन्ने सोचेको थिएँ त्यत्रो गुन्डाहरूले कुट्दाखेरि, तर भगवान्ले मेरो ज्यान जोगाएछन्, कहीँ कतै पनि केही पनि भएन। चोट एउटा लाग्यो, अहिले पनि त्यो चिनो छ, अहिले पनि त्यो रगत अदालत परिसरबाट धोइएको छैन सर। मैले त्यो अदालतको अवहेलना मुद्दा दिइसकेपछि मलाई मार्नलाई सुपारी दिएर इन्डियाबाट मान्छेसम्म झिकायो। मलाई मार्न आएको मान्छेसँग मैले हात मिलाएको छु सर। मलाई मार्न लिएर आएको हतियार मैले हेरेको छु परबाट, उसले खोलेर देखाएको छ। त्यो मुद्दा बढ्ने क्रममा अदालतमा आउने जाने हुँदा म फलान ठाउँको लोकेसन मेरो ठेगाना थाहा भयो नि त अदालतलाई। राजु खत्रीको भ्रष्टाचार लगत रहेछ सर, भ्रष्टाचार मुद्दामा लगत रहेछ, सर्वोच्चबाट फैसला भएर लगत असुली अभियान चलेको थियो त्यतिखेर। मलाई त्यतिखेरको तहसिलदारले यो मान्छेको लगत छ, यसको ठेगाना र तपाईँको ठेगाना एकै ठाउँमा पर्ने रहेछ, तपाईँले यसो घर देखाइदिनु भयो भने काम गर्ने केटाहरूलाई थोरै कमिसन आउँछ, लगिदिनुहुन्छ भने मैले ठिकै छ, मेरो दुश्मन राज्यको दुश्मन रहेछ, योबाट लगत असुल दिँदा मलाई पुण्य मिल्छ, हिँड्नुहोस् भने स्ट्यान्ड बाई थियो, लगेर समाएर ल्याएको सर। यो मङ्सिरको लगभग 15 गते थियो त्यो 66 सालको। अनि त्यो आइसकेपछि अब यहाँ अर्को पनि अचम्म, उसको सालो चाहिँ हनुमान ढोकामा ऊ आइरहेछ प्रद्युम्न कार्की। पछि थाहा भयो सर मलाई, छ भने थाहा थिएन। अनि त्यस पछाडि उसको नाकै मुनिबाट उसकै नेतृत्वको पुलिसले उसलाई समातेर घरबाट घिसारेर
यस्तो छ, एउटा व्यक्तिले आरोप गर्यो भन्दैमा उसको नातेदारलाई त दोष त हुन अलिकति नमिल्ला कि भन्ने प्रसङ्ग पनि आउन सक्छ।
मुद्दामा लेखेको छु सर, म निवेदनमा इन्क्लुड गरेको कुरा बोल्दैछु। मैले जति बोलेको छु सर, मैले आफू आरोप र अनुमानको भरमा बोलेको छैन। तपाईँको अगाडि कागजको चाङ छ, ती सेन्टेन्सहरू त्यही कागजबाट तपाईँलाई म कहाँनिर छ भने पल्टाउनुहोस्, म देखाइदिन्छु तपाईँलाई।
जेल जानुको विषयवस्तु फेरि पनि
अब यति गर्दा पनि नसकेपछि मेरो भाइहरूको बकपत्र सकिएको दिन पछाडि हेर्नुहोस् है सर, मलाई पनि फसाउनु सिद्ध्याउनु नै उसको बदनियत थियो। बदनियत भएपछि घरमा यो पुस 29 गतेको राति कुखुराको काटेर रगत छरेर यत्रतत्र रगत छरेर झाडीतिर खुकुरी फालेर राति 2 बजेको टाइममा ग्वार ग्वार भनेर हल्ला मचाएर निद्रामा सुतेका गाउँलेहरूलाई उपस्थित गराएर के भयो के भयो भन्दा रामकुमार कार्की आएर खुकुरी हान्यो भन्ने नक्कली घटना चाहिँ उसले बनाएर योजनाहरू पुरै योजना बनाएर षड्यन्त्र पूर्व षड्यन्त्रको योजना अनुरूप नक्कली घटनालाई अन्जाम दिएर त्यही घटनामा झुटा जाहेरी रेडिमेड चौकीमा राति नै राखिसकेको छ। त्यो किन भन्नुहुन्छ भने बिहान राति 2 बजेको घटना भनेर उसको जाहेरीबाट खुल्छ। मलाई चाहिँ घरबाट उठाएर ल्याउँदाखेरि लगभग 4 बजेको आसपास थियो बिहान। मेरो घरमा आएर च्यानल गेट यसरी भत्कल यसरी पुलिसले तान्यो। लक्किली त्यही दिन मात्रै ताला लगाएको थियो। त्यो छिमेकमा मोटरसाइकल चोरी भएको थियो। अनि मेरो बुढीले अब लफडा भाइहरूसँग भइरहेछ, यी ज्यानमाराहरू हुन्, के हो के हो भनेर 2 दिन अगाडिदेखि मात्रै ताला चलाउनु लगाएको कारणले गर्दाखेरि म ज्यान बचायो सर। त्यहाँ पनि ती रिसिभी साध्नलाई सबै हत्कण्डा अपनाउँदै नसकेपछि झुटा मुद्दा खडा गरेर नक्कली घटनाको पृष्ठभूमिमा झुटा मुद्दा खडा गरेर मलाई मेरो उप ज्यान अपहरण गरी ज्यान मार्ने उद्योग मुद्दा चलायो सर। त्यो मुद्दामा मलाई काठमाडौँ जिल्ला अदालतले 7 वर्ष जेल राख्यो। अनि तपाईँको पुलिसले हामीले हात हतियार पनि थपिदिएछौँ भनेर जबरजस्ती त्यहाँ गोली म्यागजिन किचेको डिस्कार्ड गोली म्यागजिन पनि थप्यो। त्यसमा 4 वर्ष र 60,000 जरिवाना आयो। मेरो त के छ प्रतिवाद गर्नु थियो, मैले वैधानिक प्रतिवाद जेलमै कानुन सिकेँ सर। 2 तह हारेपछि मैले कानुन किताब पल्टाउन थालेँ। पल्टाइसकेपछि फाइल मगाएर हेर्दा मिसिलमा भएका कुरा र फैसलामा आएका कुरा आकाश जमिन फरक। मैले चाहिँ आफैले मुद्दा लेखेँ सर्वोच्च मुद्दा लेखेर गइसकेपछि जिल्लाले 7 वर्ष राखेको थियो, 66 पुस 29 मलाई थुनेको थियो। म 73 माघ 5 गते निस्केँ सर। म छुटिनु पर्ने त पुस 29 2073मा छुट्नु पर्थ्यो नि त फैसला 7 वर्ष हुँदा, म छुटिनँ। 5-6 दिन अझै, 5-6 दिन अझै एक्स्ट्रा चाहिँ मलाई झुलाएर छोड्यो अदालतले। आइसकेपछि 74 पुस 26मा वारदात पुष्टि भएन भनेर म बाहिर निस्केको 1 वर्षपछि सर्वोच्च अदालतबाट अन्तिम फैसला भयो। अन्तिम फैसला हुँदाखेरि वारदात पुष्टि भएन भनियो। मलाई 7 वर्ष थुनियो, मलाई सिद्ध्याउनु थियो उसले, उसको नियत भनेको हातखुट्टा बाँधेर जेलमा कोचेर बोल्न नदिएर मुख थुनेर सिद्ध्याउनु थियो, कमाउने रमाउने सबै अवसरबाट वञ्चित गरेर त्यो भयो। त्यो अभिष्ट पुरा गरिसकेपछि अदालतले वारदात पुष्टि भएन भन्यो सर। मेरो हकमा भएको लेखिएको लाइन भनेको त्यही एउटा हो। अब सर मैले पनि 2-4 पाना कानुनका किताब पल्टाएँ, हेर्ने जान्ने मौका पाएँ। सर्वोच्च अदालतले वारदात पुष्टि भएन भनेर फैसला गर्दा के पुष्टि भयो भनेर खुलायो त? के पनि खुलाएन सर। मलाई 7 वर्ष थुन्नुको कारण के थियो त्यो पनि खुलाएन। यदि त्यो वारदात पुष्टि भएन भने झुटा जाहेरी त पुष्टि हुन्थ्यो नि। झुटा जाहेरीमा त्यतिखेर अब 32 थियो, अहिलेको चाहिँ दण्ड सजाय महलको अब 18 छ सर, फौजदारी कार्यविधि संहितामा 18 छ। त्यसमा चाहिँ झुटा जाहेरी ठहरेमा आधा सजाय जाहेरवालालाई हुन्छ भन्ने छ। मैले निवेदनमा दाबी गरेर मागेको छु सर, निवेदन हेरिएन। अनि दोष दोषी यकिन नगरेर उसको अपराधलाई वैधानिक संरक्षण प्रदान गरे। यहाँ अदालतबाट भएको त्रुटि मैले औँल्याउनु पर्दाखेरि नक्कली घटनाको पृष्ठभूमिमा मलाई म माथि नै अभ्यास सुरु गरेर मुद्दा दर्ता गर्ने काम भयो। षड्यन्त्रले मुद्दाको वैधानिकता पाए। एउटा स्वाभिमान नागरिकलाई एउटा अपराधीले साध्न खोजेको प्रतिशोधमा सरकार मतियार बनेर मुद्दामा वादीको भूमिकामा उभिदियो। अदालतले त्यसलाई समर्थन गर्दै लग्यो। सर्वस्व सिद्ध्याइसकेपछि 8 वर्षपछि फैसला गर्दा वारदात पुष्टि भएन मात्र लेखेर मलाई उठायो, लग्यो, सिद्ध्यायो, छोडिदियो। उसले किन गर्यो, यो दोष के थियो, दोषी को थियो, केही पनि यकिन गरेन। त्यहाँ न तपाईँको त्यो यत्रतत्र पाइएको भनेको रातो पदार्थको नमुना उठाएको छ, न त्यहाँ प्रमाणको रूपमा पेस भएका हतियार सामग्रीहरूको फरेन्सिक टेस्ट, ल्याब टेस्ट के के लगायत विधि परीक्षण हुनुपर्छ त्यो गरेको छ, केही छैन सर। प्रहरी प्रतिवेदनको विपरीत अभियोग तयार छ, अभियोग यही छ सर, हजुरले राम्रो कपी राख्न सक्नुहुन्छ होइन। प्रहरी प्रतिवेदनको ठ्याक्कै विपरीत उनीहरूको योजना अनुसारको अभियोग छ, त्यो अभियोगमा देखिन्छ लेखेको छ, त्यसमा ठहरियो लेखेर कपी पेस्ट गरेर जिल्ला र उच्चले फैसला गरेको छ। सर्वोच्चले थोरै वारदात पुष्टि भएन भनेर मलाई लगाइएको आरोप अभियोगबाट सफाइ दिएको छ सर। अब सफाइ पाइसकेपछि पनि त गरिखानु पाउनु पऱ्यो नि त सर होइन। 7 वर्ष त गयो, 8 वर्षै गयो। गइसकेपछि मलाई क्षतिपूर्ति चाहियो भनेर रिट लिएर गएँ, महाभारत गरेर रिट दर्ता गरेँ। त्यसमा चाहिँ कानुन बनाएर क्षतिपूर्ति दिनु भन्यो। 75 075 WO 197 मैले दर्ता गरेको रिटको नम्बर। यो चाहिँ यो फैसला चाहिँ नेकापामा प्रकाशित भएर, नेपाल कानुन पत्रिकामा प्रकाशित भएर 10,593 नम्बरमा नजिर सङ्ग्रहमा समाविष्ट छ सर। नजिर त अदालतको आदेश हो नि त, सरकारलाई कानुन बनाएर क्षतिपूर्ति भर्नु भन्ने आदेश छ, गर्नु पर्दैन कार्यान्वयन सर। एउटा सर्वस्व सिद्धाएको मान्छे पीडित हो, यसलाई न्याय दिनुपर्छ, स्थापित गर्नुपर्छ भन्ने सोच्नु पर्दैन सरकारले, गरेन सर। 77मा राहत पाऊँ भनेर दिएँ, त्यसमा त्यो निवेदन पनि फनफनी घुम्यो। 78, 79, 80 भयो, गएँ, अझै भएन। मैले सोधेँ तपाईँलाई के परमादेशै चाहिन्छ सर? फेरि मैले उनीहरूको नियत बुझिसकेपछि अब फेरि मुद्दैको जाउँ त, अदालतले नै तोकेर दियो भने पाइन्छ होला भनेर म फेरि गएँ। भदौको 21 गते मैले रिट दर्ता गरेँ। एउटै विषयमा मै एउटा निवेदकले दोस्रो रिट नेपालको इतिहासमा, सायद संसारकै इतिहासमा होला, किनभने एउटै विषयमा एउटै निवेदकको दुईवटा रिट लाग्दैन सर, कुनै पनि व्यवस्थामा लाग्दैन। र मेरो हकमा दोस्रो रिट पनि दर्ता भयो। अनि फैसला गर्दा 075 197 को निरन्तरता भन्यो, त्यसमा मैले 5 करोड दाबी गरेको थिएँ, पुरानो 175मै दाबी गरेको। रिट खारेज, निर्देशनात्मक आदेश जारी भनेर पछिल्लोपल्ट फेरि आदेश जारी भयो। त्यसमा चाहिँ स्पष्ट के लेखेको छ भने 6 महिनाभित्र कानुनको मस्यौदा संसदमा पेश गर्नु, निज निवेदकलाई रिटको क्षेत्राधिकार टेकेर न्यायको खोजीमा भौतारिने वातावरण अन्त्य गर्नु, फैसला कार्यान्वयनले नियमित अनुगमन गर्नु भनेर जिस्टमा यही आदेश जारी छ। त्यो आदेश कार्यान्वयन भएन सर।
तपाईँ जानुभयो त्यहाँ?
गएँ, फैसला कार्यान्वयन सर्वोच्च अदालत, सरकार सबै त भ्याइरहेको।
होइन, त्यो जहाँ अदालतले पठाएको पत्र थियो त्यो पत्र लिएर पनि जानुभयो?
मैले नै पत्र कटाउन लागेँ, पत्रको पछि पछि म पुगेँ सर। मेरो हक हो नि त, पाएँ भने त अलिकति राहत भएन सर।
के भयो त त्यहाँ? सुनवाई भएन?
75देखि मेरै हकमा 75देखि सुनवाई भएन। 76, 77, 78, 79, 80मा अर्को आदेश जारी गराएर लगेँ। अनि मेहनत कति पऱ्यो होला, बल कति पऱ्यो होला, हजुरलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ।
81-82सम्म पनि आजसम्म पनि छैन सर। अझै अहिले त विडम्बना, हिजो जुन अपराधीको सहयोगी भएर मलाई फसाएको थियो त्यही सरकारले कानुन बनाउनु पर्ने यही पत्र छ। अहिले हजुरलाई म कपी दिउँला, यो तपाईँले हेर्नु भएको छ कि छैन। अहिले विडम्बना के भयो भने मैले पाउनुपर्ने क्षतिपूर्ति मलाई नदिनको लागि सरकारी लेटर प्याड प्रयोग गरेर अर्को एउटा, म त अपराध नै भन्छु यसलाई, होइन? अब उहाँहरूको नजरमा चाहिँ उहाँहरूले कामै गरेर देखिएला। मैले सौभाग्यवश भनौँ अथवा काकताली परेर 5 लाख रुपियाँ राहत स्वरूप 2081 मङ्सिर 27 गतेको मन्त्री परिषदको निर्णयबाट मैले 5 लाख रुपियाँ आर्थिक राहत, तत्कालीन राहत, जो चाहिँ
के भनेर दियो त्यस 5 लाख चाहिँ? क्षतिपूर्ति भनिएन।
कार्यविधि 2077ले कहाँ क्षतिपूर्तिको गरेको छ, कार्यविधि 2077लाई टेकेर गृहमन्त्रीले मन्त्रीस्तरीय निर्णय गरेर मन्त्री परिषदमा अर्थको सहमतिमा मन्त्री परिषदमा प्रस्ताव लगेर मन्त्री परिषदको निर्णयबाट मैले पाएँ सर। अब मैले अपराध नै गरेँ भनेर किन भन्छु भने मैले 5 लाख रुपियाँ पाएँ, त्यो पत्रमा नि राहत नै लेखेको छ। अनि तपाईँको अदालतको आदेश सिधा ऐनको मस्यौदा संसदमा पेश गर्नु भन्ने छ। उहाँहरूले चाहिँ के गर्नुभयो भने 075 197 र 080 219 को W 219 को आदेश अनुसार कानुन बनाउने सन्दर्भमा कारागार नियमावली 2082 तर्जुमा गरी स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको र रामकुमार कार्कीलाई मङ्सिर 27 को मन्त्री परिषद निर्णयबाट 5 लाख रुपियाँ राहत उपलब्ध गराइसकिएको हुँदा निजको लगत कट्टा गर्नु भनेर फैसला कार्यान्वयनलाई गृह मन्त्रालयले चिठी लेख्यो सर। अब कानुनका कुरा थोरै गरिहालौँ। कार्यविधि, निर्देशिका, नियमावली भनेको संविधानको धारा, पारित भएका ऐन, अदालतको आदेश, स्थापित नजिरहरूलाई कार्यान्वयन गर्नको लागि कार्यालयगत सहजताको लागि सम्बन्धित कार्यालयहरूले बनाउन पाउने कानुन सरहको व्यवस्था हो सर। यो चाहिँ संविधानको धारा, पारित भएको ऐन, अदालतको आदेश र स्थापित नजिरसँग बाजिन्छ भने एकपल्ट होइन, दुईपल्ट होइन, 25 पल्ट मन्त्री परिषदले पारित गरे भने त्यो इजलासमा खारेज हुन्छ। यो अदालतको आदेश तुहाउन, संविधानको धारा तोडमोड गर्न र पारित भएको ऐनलाई कोल्याप्स बनाउनलाई नियमावली, निर्देशिका, कार्यविधि कार्यान्वयन गर्न पाइँदैन। त्यसले दिएको अधिकारले त्यसलाई तुहाउन, बिगार्न, भत्काउन पाइँदैन। यहाँ चाहिँ मेरो हकमा भएको क्षतिपूर्ति मलाई तिर्नु पर्ला होला नि त सर। ऐनको मस्यौदामा त विज्ञहरू बस्नु पर्ला, सम्बन्धित सरकारहरूलाई निकायका प्रतिनिधिहरू बस्नु पर्ला, जस्तै मानवाधिकार आयोग लगायतका अरू निकायका प्रतिनिधिहरू बस्नु पर्ला, कानुन आयोगमा व्यापक छलफल हुनु पर्ला, त्यसपछि कानुन आयोगले मस्यौदा बनाएर पेश गर्ला, सम्बन्धित समितिमा छलफल भइसकेपछि अन्तिम रूप दिएर अन्तर्राष्ट्रिय स्तरको कानुन चाहिँ बन्ला नि त सर। क्षतिपूर्तिको सानो देशमा, ठुलो देशमा डलरमा बन्ला, हाम्रो देशमा त सामान्य भए पनि जनताको हक सुरक्षित गर्नको लागि ऐन बन्ला नि त। त्यो ऐन बनाएर दिँदाखेरि यिनीहरूले दिनको 300को दरले दिएर हामीले मन लागे मान्छे थुन्ने, मन लागेपछि छोडिदिने, मनपरी गर्न पाइन्छ भनेर मस्यौदा उता नियमावलीको मस्यौदा संसदमा पास भए पनि छैन सर, स्वीकृतिको लागि मात्रै पेश गरेका छन्।
यो हामीले यो जुन कार्यक्रम चलाइरहँदाखेरि एउटा गरिबले न्याय पाउन सहज रहेछ भन्ने प्रश्न राख्यो भने के भन्छ?
असम्भव सर। तपाईँ कसैसँग पहुँच छ भनेदेखि मैले रिटको निवेदन दर्ता गर्ने क्रममै पहिलोपल्ट, दोस्रोपल्ट त्यति कठिन भएन, चिने सबैले, पीडा इस्यु सबै थाहा भयो, अत्याचार भयो तपाईँलाई भनेर स्वाट्टै तोक लगाइदिए, दर्ता भइहाल्यो। पहिलोपल्ट चाहिँ हजुरको पापड पेल्नु पऱ्यो। चारपल्ट मैले उनले भने जस्तो अदालतमा रजिस्ट्रारहरू हुन्छन् नि, त्यतिखेर त शाखा अधिकृत होला नि सायद, त्यो भित्र बस्नेलाई मैले चारपल्ट फालेपछि पाँचौँपल्ट मलाई त अत्याचार भयो भनेपछि अनि फोनको भरमा दर्ता
गाह्रो छ गरिबले न्याय पाउन।
एकपल्ट रिट ल्याएर तपाईँको दर्तामा छोड्नु न, कति दिन तपाईँलाई झुल्नुपर्छ, अहिले पनि देख्नुहुन्छ नि। इजलासमा गयो भने स्वीकृत हुने नजिर बन्ने रिट, मेरो दोस्रो रिट त्यही भएको थियो त। अब नाम नतोकौँ, यस्ता रिट त कति आउँछन् आउँछन्, तपाईँ देख्नु भएको छैन 17 वर्ष इन्डियामा जेल बसेर खाली हात गएको, दर्तै गरिदिनु भनेको, त्यस पछाडि रिक्वेस्ट गरेर बल्ल बल्ल दोस्रोपल्ट बुझ्ने मान्छेले तपाईँलाई अत्याचार भएको छ है भनेर।
अब मैले विषयवस्तु तपाईँको फेरि के बताउन चाहेँ भने तपाईँले जुन म आत्मदाह नै गर्छु भनेर एउटा समय नै घोषणा गरिसकेको अवस्था छ।
होइन?
छ सर, छ।
त्यो चाहिँ तपाईँले राज्यका सबै निकायलाई पनि यहाँले पत्रचार गरिसक्नुभयो।
मैले फेसबुकमा पत्राचार, मैले उलाकबाट पत्राचार गरेँ अनि
यो कुरा आइसकेपछि राज्यले अलिकति तपाईँको विषयमा चासो लिएन?
चासो लियो सर, तर कसरी नदिने भन्नेतर्फ चासो लियो, यसलाई कसरी सम्बोधन गरेर स्थापित गर्ने भन्ने कुरा गरेन कि। उसले त के सोच्यो भने अहिले तपाईँ भन्न सक्नुहुन्छ सर यहाँ विधिको शासन चलेछ भनेर, मैले सकिनँ क्या सर। किनभने मलाई जुन नक्कली घटनाको पृष्ठभूमिमा फैसला गरेर 7 वर्ष जेलमा सडाइयो नि सर, त्यहाँ त त्रुटि त पाइले पछि त्रुटि छ नि त, त्रुटि छानबिन गर। अब सर्वोच्चका न्यायाधीश समेत मुछ्नुपर्ने अवस्था आयो। सर्वोच्चका न्यायाधीशलाई कारवाही गर्ने, उसको छानबिन गर्न सक्ने स्वायत्त निकाय भनेको जनप्रतिनिधि संस्था संसद नै हो। संसदले तोकेको कुनै समिति होलान्। मेरोमा चाहिँ राज्य व्यवस्था समितिमा पत्र गएको छ सचिवज्यूको तोक आदेश भएर। राज्य व्यवस्था समितिले सुनवाई नै गरेन सर। यो 2080 फागुन 6 गते मैले दर्ता गराएको छु, 1021 नम्बरमा दर्ता छ। त्यो इस्यु सुनवाई नै भएन। अनि 81 भदौ 25 गते तासँग सम्बन्धित भनेर त्यहाँबाट फुटबल खेलेर मलाई बोधार्थ दिएको छैन, थाहै छैन मलाई पछि।
हाम्रो अनुरोध हो, यहाँले जुन समय दिनुभएको छ त्यो समय फिर्ता लिनुहोस् होइन। हाम्रो पनि अनुरोध, किन हामी पनि के चाहन्छौँ भने तपाईँले जुन कार्य गर्न लाग्नु भएको छ अझै पनि केही कुराहरू सहयोग हुन सक्ला।
यसमा दुईवटा माग छ सर, मात्रै दुईवटा माग छ। एउटा सम्मानित सर्वोच्च अदालत, मैले जस्तो सुकै पीडा भयो भने मृत न्याय पाएँ, पूर्ण न्याय पाएँ, अधुरो न्याय पाएँ, अदालतको आदेश त आदेश हो नि त, मैले पालना त गर्नैपर्छ। अनि त्यसमा मलाई सिद्ध्याउने बेलामा चाहिँ अदालतको हवाला दिएर मेरो सर्वस्व सिद्ध्याइदिने, न कसैलाई फाइदा भयो न केही भयो। मैले त कमाउने रमाउने सबै उमेर सिद्धियो, मेरो बालबच्चाको पढाइ लेखाइदेखि भविष्य यो हुन्थेन होला नि त सर। उनीहरू लाखौँमा करोडौँमा खेलेर भने जस्तो स्कुल कलेजमा पढेर र अहिले पनि A+ लिएर आएर पास गरेका छन्, योभन्दा तलको ग्रेडै छैन मेरो बच्चाहरूको होइन। उनीहरूले पढ्ने मान्छेले राम्रो कलेजबाट राम्रो स्ट्यान्डर्डको एजुकेसन पाउँथे होला नि त, त्योबाट वञ्चित गराएर अपराध त राज्यले गर्यो नि त सर। अनि मेरो हकमा क्षतिपूर्ति बनाएर, कानुन बनाएर क्षतिपूर्ति दिए भने चाहिँ त्यो कार्य नै नगरिदिने। अनि तपाईँको एउटा कसैको सिफारिसमा पहुँचमा पाउने हो क्या सर कार्यविधि 2077 भने कि चाहिँ मरणासन्न भएर किडनी फेल भएको, क्यान्सर गएको, कलेजो गएको, फोक्सो गएको हुनु पऱ्यो कि भने चाहिँ वडाले सिफारिस गरेर हरिकङ्गाल भन्नु पऱ्यो कि चाहिँ पहुँचमा कसैको सिफारिसमा पाउने हो राहत भन्ने कुरा।
तपाईँले समय जस्तो ठाउँ पनि तोक्नु भएको छ, म यहाँ यसो गर्छु भनेर
पहिला सर मैले किन गर्नु पऱ्यो भन्ने कारण त खुलाउन।
भन्नु न, के हो, के कारण चाहिँ के हो?
यो मेरो हकको आदेश मलाई नै सिद्ध्याउनु पर्छ भनेर कार्यान्वयन नगरिदिने त सर, अदालतको आदेशको अवहेलना गरिदिने त। अनि त्यो अदालतको आदेश तुहाउनलाई नियमावली बनाएर हामीले कानुन बनायो भनेर गरिदिने त यो कुन कुन क्षेत्राधिकारले दिन्छ सर? संविधानको कुन धाराले सरकारको कुन निकायलाई अदालतको आदेश तुहाउन नियमावली बनाऊ भन्ने अधिकार दिएछ? एउटा त्यो सर। अर्को तपाईँको राहत भनेर आफैले निर्णय गरेर दिएपछि क्षतिपूर्ति भयो भन्ने अधिकार चाहिँ कानुनको कुन धाराले दिएछ, कुन दफाले दिएछ, कुन अनुसूचीले दिएछ सर? क्षेत्राधिकार छ त्यो राहतले क्षतिपूर्ति भयो भन्ने अधिकार? त्यो त पहुँचको आधारमा कसैले दियो भने मैले पाएँ, मैले माग्दा त पाएको थिइनँ, मैले माग्दा पाउने भए 77मा दिएको भए मैले बोल्ने ठाउँ हुन्थ्यो।
हाम्रो समय सकिसकेको छ होइन।
हजुर
मैले केही कुराहरू राख्न पाए हुन्थ्यो, मलाई यो कुरा राख्न दिनु भएन, या यो कुरा चाहिँ मैले ल्याउन मन थियो तपाईँले ल्याउन दिनु भएन भन्ने खालका केही कुराहरू छन् भने पनि यहाँले राख्न सक्नुहुन्छ होइन।
ए सर, यो मेरो आत्मदाहको घोषणा मैले आत्मदाह गर्नको लागि गरेँ होइन है सर।
केही कुराहरू छ भन्नु त?
त्यो विकृतिको जुन आत्माहरू छ नि सर, भड्केका आत्मा सधैँ चाहिँ हरेक नेपाली नागरिकलाई दर्द दिइरहेछ, पीडा दिइरहेछ, सुनवाई हुँदैन, पहुँच नहुनेको बोली नै फुट्न सक्दैन। अब एउटा समाजमा अलिकति पहुँच भएको गुन्डाहरूले जे भन्यो त्यही मान्नुपर्ने परिस्थिति अहिले भएको छ नि। नभयो भने उनीहरूले लेबल लगाउने, उनीहरूले नै नराम्रो बनाउने, उनीहरूले नै यातना दिने परिवेश जुन छ नि, त्यो परिवेश अन्त्यको लागि, विकृति अन्त्यको लागि एउटा अभियान नै मानिदिनुहोस्, एकल क्रान्ति नै मानिदिनुहोस्। आवाज मैले उठाएँ सर, अदालतको आदेश अक्षरशः कार्यान्वयन हुनुपर्छ एउटा। अर्को के भने विधिवत दर्ता भएको निवेदन त सुनवाई हुनु पऱ्यो नि सर। निवेदक गलत छ भने निवेदकलाई कारवाही गर्ने कानुनी अधिकार छ।
दुःख त तपाईँको परिवारले पाउँदैछ नि, तपाईँले त्यो गर्दाखेरि तपाईँका छोराछोरीले तपाईँ गुमाइरहेका छन्, तपाईँको श्रीमतीले तपाईँ गुमाउन खोजिरहेको अवस्थाहरू छ होइन।
होइन यस्तो
घर परिवारमा आमा बुवाहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको, उहाँहरूले पनि तपाईँलाई गुमाउनु परेको अवस्थाहरू छ।
होइन, एउटा यस्तो छ सर, अब मैले दुईवटा माग राखेको छु। एउटा विधिवत दर्ता भएको निवेदन सुनवाई होस् होइन, अर्को अदालतको आदेश कार्यान्वयन होस्। यो त गर्न पाइँदैन भनेर त संसारको किम जोङ उनको तानाशाही व्यवस्थाले पनि यो दुईवटा सुनवाई पनि गर्नु मिल्दैन, अधिकार अदालतको आदेश पनि कार्यान्वयन गर्नु पर्दैन भन्न सक्दैन नि सर।
अब मैले यो गर्नको लागि होइन सर, त्यो आदेश कार्यान्वयन गराउनको लागि र त्यो उजुरी सुनवाई गर्न।
तपाईँको इच्छा चाहिँ त्यो होइन, जस
म इच्छा भएर मर्नै चाहेको भए यो चाहिँ तपाईँको गए त म त्यो चिठी हालेकै दिनु मर्थेँ त, अघि पनि सुरुमै भने त मैले।
तपाईँलाई खालि आफ्नो माग पुरा होस् भन्ने छ।
हो सरकार अहिले त सुनेको छन् सर, म पटक पटक जाँदाखेरि अब कसो
तपाईँ त हप्तामा दुईचोटि तिनचोटि त गइरहनु भएको छ त भेट्नलाई, होइन?
पुगिरहेको छु। म अहिले पनि यो तपाईँको घोषणा गरिसकेपछि गृह मन्त्रालयको यो पत्रबाट 492 90 नम्बर चलानीको पत्रबाट मलाई पीडा भएको, यो घोषणा गरेपछि म गृह मन्त्रालय गएको छैन, सायद भोलि पर्सि जान्छु समय मागेर। आज बिहिबार होइन सर, आइतबार सोमबार सायद म जान्छु त्यहाँ, मेरा कुराहरू राख्छु। ल यहाँसम्म यो चरणमा पुगेको छ, तपाईँहरूले कानुन यसरी बनाउनु भएन, मस्यौदा पेस गर्नु भएन, यो नियमावली छुँदैन। अहिले तपाईँलाई भने नि कुन क्षेत्राधिकारले गर्नुभयो सर, मलाई अत्याचार नगर्नुहोस्, तपाईँहरूले कानुन बनाउने ग्यारेन्टी दिनुहोस् मलाई, मस्यौदा पेस गर्ने ग्यारेन्टी दिनुहोस्। बाँच्न पाउने अधिकार त मेरो पनि छैन सर, मलाई पनि यति कुरा त प्रश्न थाहा छ नि, राज्यले गल्ती नै गरेको मान्छे मर्न खोज्यो भने त्यसलाई बचाउँछ सर, पहिलो दायित्व हो नि त यो त, मेरो त जायज हक हो नि त, यसलाई सम्बोधन कसरी गर्ने भन्ने चाहिँ उहाँहरूको उसमा सोचमा पुगेको मैले अनुभूति गरेको छु। किनभने
के भन्नुहुन्छ अब केही जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यस्तो छ, नागरिकलाई मर्न दिने नदिने तपाईँहरूको हातमा छ, अदालतको आदेश कार्यान्वयन गर्ने नगर्ने तपाईँहरूको हातमा छ। यदि तपाईँहरूले अदालतको आदेश कार्यान्वयन गर्नुहुन्छ, सुनवाईको टेबल सिर्जना गरिदिनुहुन्छ भने मैले किन मर्नु पऱ्यो सर? म नमर्नु पर्न साथ 3 करोड नेपाली पीडित जनताहरू बाँच्ने आधार बन्छ क्या सर। ऐन बन्छ भने भोलि कोही मान्छेले कसैको स्वार्थ सिद्धिको लागि फस्नु पर्दैन नि त। भोलि त्यो फसाउने मान्छेले नै तिर्ने ऐन बन्ला। कसैको व्यक्तिगत रिसिभीको कारणले कसैलाई फसाएको प्रमाणित भएमा, जस्तो त मेरो त मिसिलले बोल्यो नि त सर, मैले बोले होइन, अदालतको फैसलाले बोल्यो नि त सर यो कुराहरू। नक्कली घटना पनि मैले बोले होइन, प्रहरी प्रतिवेदनले बोलेको छ, झुटा जाहेरी पनि मैले बोले होइन, मेडिकल रिपोर्ट र जाहेरीको ट्यालीले बोल्छ सर। यी सबै कुराहरू मिसिलले प्रमाणित गरेको अवस्थामा सजाय त उसले भोग्नु पर्ला नि, नभए क्षतिपूर्ति तिर्नु पर्ला नि त। त्यो किसिमको ऐन बन्यो भने तपाईँ हामी अनाहकमा पीडित हुनु पर्दैन नि सर। म त काठमाडौँको मान्छे, एक रोपनी जग्गा बेचेर ब्याङ्कमा राख्यो भने ब्याजै खाएर कामै नगरी पनि पुग्छ नि, एक दुई रोपनी त जग्गा छ नि, होइन र सर? मैले चाहिँ मेरो यातना, मेरो पीडा जुन छ, 3 करोड नेपाली जनताले मैले जस्तो अनाहकमा पीडा भोग्नु नपरोस्, यसबाट एउटा विधि पद्धति स्थापित होस्, अदालतको आदेश शिरोधार्य गर्ने वातावरण सबैको हकमा बनोस्। कसैलाई पीडा भएर उसले जाहेरी दिन्छ भने निष्पक्ष सुनवाई, तत्काल निष्पक्ष सुनवाई गर्ने वातावरण बनोस्। अपराध र अपराधीको पक्षपोषण जुनसुकै तह तब्काका, जुनसुकै ठुलो हुँदा सम्मानीय भए पनि, माननीय भए पनि, सामान्य भए पनि उसले पनि अपराध अनुसारको दण्ड भोग्ने वातावरण बनोस्। यही त हो मेरो यो आत्मदाहको खुल्ला घोषणा। यहाँ सर के छ भने आत्मदाह गर्छु भन्ने एक नेगेटिभ काम हो, आत्मदाह गर्छु भन्नु नै शब्द नै गलत।
यो शब्द बोलिरहँदाखेरि, जस्तो अहिले तपाईँ यो शब्द बोलिरहँदाखेरि मैले यो कार्यक्रममा तपाईँको कुराहरू राखिरहँदाखेरि पनि मेरो आत्माले के भन्छ भने यो खालका शब्दहरू प्रयोगै नभए हुन्थ्यो भन्ने छ, यो शब्दै प्रयोग नभए हुन्थ्यो भन्ने छ कि।
अब तपाईँ अब यहाँ कस्तो छ भने हाम्रो यो बाध्यात्मक अवस्था हो सर, किनभने जतिचोटि पोजिटिभले भन्दा पनि नेगेटिभलाई पोजिटिभ बनाउन सकिँदैन सर। नेगेटिभ र पोजिटिभ कहिले पनि पोजिटिभ हुँदैन, एक मल्टिप्लाई गर्दा होइन, नेगेटिभै आउँछ नि। सरकार र सरकारवाला निकायहरू जतिपल्ट बिन्ती बिसाएर मैले भने गेडै मल्ने काम, गोडै मल्ने कामसम्म मैले गरेँ, गर्दा पनि उहाँहरूले नसुनेपछि नेगेटिभलाई पोजिटिभमा ल्याउनलाई त नेगेटिभ नै बन्नु पऱ्यो नि त सर। मैले यो नेगेटिभ कदम यस कारणले उठाएको। अब नेगेटिभ नेगेटिभ डिफ्युज हुँदाखेरि रिजल्ट त पोजिटिभ आउँछ सर। भोलि ऐन बन्छ, बनाउनै पर्छ। म मरे पनि बाँचे पनि क्षतिपूर्ति ऐन त आउनै पर्छ। उजुरी सुनाइ गर्ला नगर्ला आफ्नो ठाउँमा छ होइन, उसको क्षेत्राधिकार भन्ला के भन्ला, गर्ला नगर्ला। मलाई फेरि कसैलाई फसाउनु होइन सर है, कसैलाई त्यो अपराधीलाई पनि जीवनदान दिनुपर्छ भन्ने खालको मान्छे हो म। सुनवाई गर्नुपर्छ भन्ने मान्यता स्थापित होस् भनेर मैले उजुरी दर्ता गरायो। त्यतिखेर मलाई सिद्धाउलान् भन्ने डर लागेको थियो, मैले परिवारसँग बिदा भएर त्यो निवेदन दिँदा चाहिँ गरेको थिएँ। अब यहाँ अहिले मैले मर्ने घोषणा गर्दाखेरि बुझ्नेले त बुझेको छ नि त, यसले त गर्नको लागि नेगेटिभलाई पोजिटिभ रिजल्ट दिनको लागि यसले नेगेटिभै कदम उठाएर चाहिँ मल्टिप्लाई गर्दाखेरि त पोजिटिभ रिजल्ट आउँछ नि। प्लस इन्टु प्लस भनेको प्लस हुन्छ, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, minus plus into minus, minus into plus भनेको त रिजल्ट माइनसै आउँछ नि त। मैले पोजिटिभ हुँदाखेरि पोजिटिभ रिजल्ट निकाल्न सकिनँ सर, उनीहरू नेगेटिभ नै नेगेटिभ नै नेगेटिभ नै भए। म दुःखका साथ तपाईँलाई अहिले भन्छु, शुभचिन्तकहरू सबै ठाउँमा सबैका हुन्छन्। मलाई आज बिहान मात्रै पनि फोन आएछ, राम भाइ तपाईँलाई त्यो संविधान सभाको दिन तपाईँले यत्रो ठुलो विशेष दिनको दिन आत्मदाहको कुरा गर्नुभएछ, तपाईँलाई पनि अरूलाई जस्तै तपाईँ देख्नु भएको छ, प्रश्न देख्नु भएको छ, अरू जस्तै फसाउँछन् है, यो त होमवर्क भएको छ है भनेर सम्बन्धित ठाउँमा पहुँच भएकै मान्छेले मलाई सचेतन कुनै झुटा मुद्दा लगाएर भित्र हालिदिन सक्छन्।
के भन्नु फसाउँछन् भने?
मलाई यो तपाईँको आधिकारिक निकायबाट पनि तँलाई बाहिर राखेको भएर गल्ती गरेछ, भित्रै हाल्नुपर्ने मान्छे रहेछ भनेर जिम्मेवार व्यक्तिले पनि भनिसकेको छ सर। यही यो जुन तसल जुन छ नि कानुन बनाउनु पर्छ भन्ने सन्दर्भमा म पुग्दाखेरि भइसकेको छ सर। आज त झन् आधिकारिक मान्छेले नै प्रश्न भने होला, म गल्ती गर्नुसँग डराउने मान्छे सर, मैले गल्ती
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, सबै कुराहरू प्रश्न बोल्न पाइनँ, थोरै समय भयो, जति राखेँ मिलाएर बुझिदिनु होला, धन्यवाद।
के छ तपाईँले बोल्न नपाएको के छ र त्यस्तो?
यस्तो छ, अब म त छोरा मान्छे हो नि सर, बोलेको वचन फुसिसक्यो, नेगेटिभै भए पनि एक गतेसम्म त उहाँहरूले गर्नुहुन्छ कि भन्ने अपेक्षा छ। भएन भने तपाईँ जनताहरूले यो
भनेपछि तपाईँलाई सरकारले चाहिँ अझै पनि समय हामी यो कानुनलाई संशोधन गर्छौँ भन्ने अवस्था आयो भने तपाईँले त्यो कुरा
म फिर्ता लिइहाल्छु नि, उहाँहरूले एउटा कमिटमेन्ट मात्रै गरिदियो भने पनि होइन।
मैले टाइम चाहिँ चाँडै लिएँ कि क्या हो भन्ने जस्तो पनि लागिरहेको छ।
होइन, 2 महिना मैले फुल टाइम दिएको हो, 1 महिना बित्यो, अब 1 महिना अझै छ सर।
राज्यलाई चाहिँ जस जानकारी गराइरहनु भएको छ,
म फलोअप गरिरहेको छु, फोनमा कुरा गइरहेको छु, म अब पर्सि पनि जान्छु।
गइरहनु भएको छ, भेटिरहनु भएको छ। हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद।
उहाँहरूले त्यति कमिटमेन्ट गर्यो भने मर्नु पर्दैन, बन्छ, सबैको भलाइको लागि ऐन बन्छ, सुनवाईको प्रवृत्ति बस्छ, विधिको शासन स्थापित हुन्छ। धेरै धेरै धन्यवाद, कुरा राख्ने मौका दिनुभयो सर, विकल सर।
एउटा व्यक्ति 7 वर्षसम्म कारागारमा बसिसकेपछि कारागारले चाहिँ त निर्दोष होस्, कारागारमा त बसियो तर उता सर्वोच्च अदालतले चाहिँ त निर्दोष होस्, तँलाई चाहिँ बेकार राखिएछ भन्ने यस्ता कुरा आइसकेपछि क्षतिपूर्ति माग्नु स्वाभाविक पनि हो। 7 वर्ष जेल बस्दाखेरि त्यो व्यक्तिको जिम्मेवार व्यक्ति नै 7 वर्ष जेल बसिसकेपछि उसको घर परिवार कसरी बिग्रियो होला, या घर परिवारमा कस्ता कस्ता समस्याहरू आयो होला, या ऊप्रति कस्तो कस्तो समस्याहरू भयो होला भन्ने कुराका पनि धेरैवटा प्रश्नहरू यहाँ देखिन सक्छ। त्यसैले यो कुरा गरिरहँदाखेरि यहाँहरूले पनि कल्पना गर्न सक्नुहुन्छ, अपराधै नगरिकन र कुनै दोषै नभइकन चाहिँ कुनै व्यक्ति कारागारमा गएर बस्नु पर्यो भने चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ राज्यले दिनुपर्छ र त्यो ऐन पनि यदि छैन र त्यसको केही कुराहरू सुविधाहरू छैन भने पनि त्यो बनाउनुपर्छ। त्यो खालका कुराहरूमा राज्यले यो कुरालाई हेर्न जरुरी छ। त्यो पाटो एउटा ठाउँमा छ। तर उहाँले के भन्दै हुनुहुन्छ भने यदि यो ऐन बन्यो भने म होइन, म लगायत मेरा पछाडिका जति छन् उनीहरूलाई पनि राहत हुन्थ्यो, उनीहरूले पनि त्यो पाटोमा एउटा सहजीकरण हुन्थ्यो, मैले त एउटा लिगको काम मात्र गर्न खोजेको भन्ने खालको कुराहरू छन्। हामी चाहन्छौँ राज्यले यो कुरालाई अलिकति निहालिदियोस् र राज्यले यो विषयमा अलिकति ध्यान दियोस्। कुनै युवकको, कुनै व्यक्तिको कुनै चाहिँ अवस्था, यो खालको अवस्थाको समय तोकेर म अब आत्मदाह गर्दैछु है भनेर चाहिँ समय तोक्ने दिनहरू चाहिँ कहिले नआओस् भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।